नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौँ। सदाझैँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 076 51 92 076मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नटिपाइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकार यति बेला आर्थिक स्रोत अभावको निकै ठूलो दबावमा छ। खर्च वर्षेनी बढ्दै गएको छ तर आम्दानी बढ्न सकेको छैन, जसका कारण सरकार ऋण खोजेर कर्मचारीको तलब खुवाउने अवस्थामा पुगेको छ। दात्री निकायले पत्याउन छाडे, राजस्व सङ्कलनले खर्च धान्न छाड्यो। मितव्ययी बन्नुपर्ने बेलामा सरकार भने कर्मचारीको सङ्ख्या बढाउने, पूर्व विशिष्टलाई आजीवन सुविधा दिने, मन्त्री र कर्मचारीलाई विदेश सैर गर्न प्रोत्साहन गर्ने जस्तो उल्टो बाटोमा हिँडेको देखिन्छ। 26 खर्ब त सार्वजनिक ऋण नै पुगेको छ। त्यसैले आज सार्वजनिक खर्च घटाउने उपाय, उत्पादनमा सरकारले सघाउन सक्ने ठाउँ र बैङ्कमा थुप्रिएको पैसालाई कसरी लगानी योग्य बनाउने जस्ता विषयमा आज म छलफल गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व अर्थ सचिव एवं सूचना आयोगका पूर्व प्रमुख आयुक्त कृष्णहरि बास्कोटा। बास्कोटाज्यू
हजुर नमस्कार,
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, यो अहिले मुलुकको यो जुन आर्थिक अवस्था छ, मैले अलिकति पृष्ठभूमिमा पनि यहाँलाई सुनाएँ।
हजुर,
अब यहाँ पूर्व अर्थ सचिव भएको आधारमा अहिलेको अर्थतन्त्र, अहिलेको अर्थव्यवस्थालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
एकै शब्दमा भन्नुपर्दा अहिलेको अवस्थाका सूचकहरू मध्यम किसिमका छन् र अलिकति मिश्रित प्रकारका पनि छन्। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 81-82को प्रथम 7 महिनाको परिसूचकहरू सार्वजनिक गरेको छ। यो हेर्दाखेरि मोटामोटी मूल्य वृद्धि एकल अङ्कमै छ, करिब करिब 5कै हाराहारीमा छ। हाम्रो आयात पनि झन्डै झन्डै 10% बढेको र निकासी त अलि एक प्रकारले अलि शङ्कास्पद किसिमले 30-35% नै वृद्धि भएको देखिन्छ।
हजुर
विप्रेषण आय पनि झन्डै 7-8% सिङ्गल डिजिटमा आइ नै रहेको देखिन्छ।
हजुर।
शोधनान्तर अवस्था त झन्डै 300 खर्ब जतिले बचत रहेको अवस्था छ। अब फरेक्स एक प्रकारले विदेशी मुद्राको सञ्चित त उच्च बिन्दुमा छ, त्यो त झन्डै झन्डै 13-14 महिना बराबरको
यो सूचकाङ्क ल ठिक छ, यो सूचकाङ्कले राम्रो देखाए पनि अहिलेको अवस्थामा जुन हिसाबले सरकार ऋण खोज्नुपर्ने अवस्थामा पुगेको छ, भर्खरै पनि यहाँले यो बजेटको अर्धवार्षिक समीक्षा गर्दाखेरि बजेट घटाउनु भएको छ अर्थमन्त्रीले, यी सबै हेर्दाखेरि जसरी मुलुकको आम्दानीले खर्च चाहिँ धान्न छाडेको छ, यो चाहिँ अवस्था कस्तो हो फेरि?
हो। दुई तिनवटा अवस्था चाहिँ अलिकति गुज्रिएको, अलिकति गए गुज्रिएको अवस्थामा देखिएको छ। पहिलो भनेको तपाईँले अघि नै पनि भन्नुभयो, हाम्रो जुन एक प्रकारले राजस्व, आन्तरिक राजस्वमा झन्डै झन्डै हामीले 12 खर्ब जति यसपालिको लक्ष्य राखेका थियौँ। यही अवस्था हो भने हामी 10 खर्बभन्दा माथि जान सकिने अवस्था देखिन्न। आगामी वर्षको निमित्त राष्ट्रिय योजना आयोगले 19 खर्बको बजेटको सिलिङ दिएको छ। त्यो मैले कतै बुझ्दा 21 खर्बसम्मको बजेटको आकार जान सक्ने अवस्था देखिन्छ। अब दातासँग हामीले चाहिँ अनुदान प्राप्त गर्ने भनेको यसपालि 55-56 अरब रुपियाँ हो।
हजुर,
त्यसमा हामीसँग मुस्किलले 5 अरबभन्दा अहिलेसम्म आएको छैन। विगतको ट्रेन्डलाई हेर्दा 10 अर्ब रुपियाँभन्दा बढी आउने देखिँदैन। जहाँसम्म राजस्वको कुरो छ, 12-13% राजस्व बढिरहेको छ, त्यो बढ्दा पनि 10-11 खर्बभन्दा माथि जान सकिँदैन। जबकि 19, 20, 21 खर्बको बजेट ल्याउनलाई हाम्रो राजस्व कम्तीमा पनि 15 खर्ब पुग्नुपर्छ, जुन कुरो एक प्रकारले असम्भव प्राय छ।
त्यो त सम्भव छैन।
त्यसले गर्दा अलिकति एक प्रकारले सरकारका खर्चहरू चाहिँ अब कुनै न कुनै किसिमले नकटाई तीन तहका सरकार भए, सङ्घीय सरकार मात्रै होइन, प्रदेश सरकार र स्थानीय सरकारको पनि प्रशासनिक खर्चमा चाहिँ निर्ममतापूर्वक कटौती गर्नुको विकल्प हामीसँग छैन।
भनेपछि यो खर्च र आम्दानीको खाडल जुन बढ्दै गएको छ, यसलाई सन्तुलनमा ल्याउन भएका हाम्रा मन्त्रालयहरूको सङ्ख्या पनि कटौती गर्नु पर्यो, कर्मचारीहरू पनि अब अहिले त प्रविधिको जमाना छ, प्रविधिलाई म्याक्सिमम उपयोग गरेर बरु कर्मचारी तन्त्र घटाउनु पर्ने भन्ने बेला बखतमा सरकारले नै बनाएका आयोगहरूले पनि सुझाव दिएको हामी सुन्छौँ। त्यतातर्फ चाहिँ खासै ध्यान दिएको देखिँदैन होइन? त्यसो हो भने
यसमा प्रश्न छ, अहिले हाम्रो चाहिँ हामी सङ्घीयतामा गइसकेपछि मुलुकमा 12वटा भन्दा बढी मन्त्रालय चाहिँदैन, अहिले 22वटा मन्त्रालय छ। तत्कालै 10वटा मन्त्रालय सङ्घबाट खारेज गर्नुपर्छ। सङ्घले सुरुमा प्रत्येक प्रदेशलाई 7वटा मन्त्रालय दिएको थियो, त्यो 7 अत्यन्त पर्याप्त छ, 7 बढी भइसक्यो। कुनै मुख्यमन्त्रीलाई अड्याउनको निमित्त मुलुकको अर्थतन्त्रलाई असर पर्ने गरी मन्त्रालय फुटाएर मुख्यमन्त्री अडिरहने त्यस्तो राजनैतिक खेल गर्न कसैलाई पनि सुविधा दिनु हुँदैन। स्थानीय सरकारमा पनि अलिकति हामीले विचार गरेर आफ्नो आन्तरिक स्रोत बढाएर मात्रै जडादारी करार अस्थायी नियुक्ति गर्न पाइन्छ भनेर अलिकति हामीले पहिला कर्मचारी तन्त्रको दरबन्दी सङ्ख्यामा थोरै सङ्कुचन ल्याउने, त्यसपछि अघि तपाईँले पनि सुरुमा भन्नुभयो एक प्रकारले मन्त्रीहरू सचिवहरू अहिले पनि विदेश भ्रमणमा अथवा यो कुनै दाताले दिएका छन् भने त्यो विषय अर्कै हो, तर सरकारी खर्चमा चाहिँ विदेश भ्रमण गर्ने अथवा पर्दा किन्ने, ल्यापटप किन्ने अथवा चाहिँ नयाँ नयाँ मोटर किन्ने अथवा मोटर सजावटका सामग्री किन्ने, भोज भतेर गरिरहने, आन्तरिक भ्रमण गरिरहने, यस्ता कुरा चाहिँ अझै पनि मुलुकले गरिरह्यो भने मुलुकले आर्थिक रूपमा खास गरी सरकार चाहिँ निकै असजिलोमा पर्छ मुलुकको।
त्यही त, यहाँहरू जस्ता विज्ञहरूले अनि मैले अघि पनि भने सरकारले बनाएका आयोगहरूले पनि यस्ता किसिमका सुझाव दिइराखेका छन्, सुझाव आइराखेको छ, तथ्याङ्क पनि सरकारले देखिराखेको छ, सरकारलाई पनि यो विषय थाहा नभएको पनि होइन। यति हुँदा हुँदै पनि मितव्ययी बन्न नखोजेको हो कि किन अलिकति के विवेकले काम गरिरहेका छैन?
यसमा मैले यसो भन्छु, हामी सदैव राजनैतिक सरकारलाई मात्रै दोष दिइरहन्छौँ। हामीले पटक पटक प्रधानमन्त्री अर्थमन्त्री भन्ने मात्रै हाम्रो वाक्य मुखबाट निस्किरहन्छ। मुलुकमा मुख्य सचिव पनि छन्, अर्थ सचिव पनि छन्, अरू सचिव पनि छन्, विभागीय प्रमुखहरू पनि छन्, मुलुकमा प्रधान सेनापति पनि छन्, प्रहरीका आइजिपी पनि छन्, अदालत पनि छ, सबैले आयोगहरू पनि छन्, सबैले खर्च गर्ने हो।
हजुर
खर्च अर्थमन्त्रीले एउटाले सिङ्गल मान्छेले खर्च गर्ने होइन, मितव्ययिता सबैले अवलम्बन गर्नुपर्छ। यसर्थ कर्मचारी तन्त्र पनि यसमा अलि बलियो भएर जानुपर्छ। जबकि एफएटिएफले नेपाललाई ग्रेट लिस्टमा राखिदिइसक्यो, हाम्रा नियामक निकायहरू अलिकति सङ्कुचनमा परेको अवस्था सिर्जना हुँदै आछ।
हजुर।
अघि नै तपाईँले भन्नुभयो बैङ्कमा तरलता बेसरी बढेको छ, ल्यान्डिङ गर्न सकिएको छैन, निजी क्षेत्र ऋण माग्न अगाडि सरिरहेको छैन। पुँजीगत बजेटको अवस्था यस्तो छ कि करिब करिब अहिलेसम्म यत्रो 8 महिना बित्दाखेरि झन्डै झन्डै 22-23% भन्दा बढी पुँजीगत बजेट माथि जान सकेका छैन। भने यस्तो अवस्थामा प्रत्येक राष्ट्र सेवा कर्मचारी, त्यसभित्र राजनीतिक कर्मी पनि पर्छन्, प्रशासनिक मान्छे पनि पर्छन्, मन वचन कर्मले मुलुकको अर्थतन्त्रलाई मैले सघाउनु पर्छ भन्ने भावनाले अगाडि बढ्नुको विकल्प छैन।
अब यो चालु आर्थिक वर्षको यो 8 महिनामा रनिङ छौँ हामी होइन? यति बेला यो 8 महिनाको समीक्षा हेर्दाखेरि चाहिँ सरकार 1 खर्ब घाटामा पुगेको देखिन्छ, सरकारकै आँकडाले त्यो भन्छ। यो अवस्थामा अघि यहाँले पनि भन्नुभयो सरकार चाहिँ ऋण खोज्दै ब्याङ्क पुग्ने अनि ब्याङ्कमा थुप्रेका पैसा चाहिँ व्यवसायीहरू ऋण लिनै नखोज्ने, यो अवस्थाले के देखाउँछ?
यो अवस्थाले नेपालका व्यवसायीहरू चाहिँ नि उही बाहिरबाट बनेको सामान नेपालमा ल्याएर बेच्ने, बेच्दाखेरि सजिलो भयो, केही पनि गर्न परेन। चिनमा भारतमा उपलब्ध भएका उत्पादन भएका सामान नेपाल ल्याउने, बिचमा नाफा खाने, बेच्ने। नेपालमा उद्योगपति व्यवसायी, नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घहरू भन्ने चाहिँ वास्तवमा व्यापारमा मात्रै लाग्नुभयो, उहाँहरू उद्योग धन्दा कल कारखानातिर जानु भएन, औद्योगिक
भनेपछि निजी क्षेत्र व्यापारी भयो, उद्योगी भएन।
भएन।
हजुर।
औद्योगिक व्यवसाय ऐनले दिएको छुट सुविधाको किताबमा पाना मात्रै हेऱ्यो भने 13 पृष्ठभन्दा बढी छुट सुविधा छ। हामीले कैयौँ क्षेत्रमा छुट सुविधा दिएका छौँ। त्यसो हुँदाखेरि पनि बाह्य लगानी पनि नेपालका उद्योगपति व्यवसायीहरूले एउटा ल्याउनु सक्नु भएन। त्यो ल्याउने भनेको सरकारले होइन, एफडिआई निजी क्षेत्रले ल्याउने हो। यसर्थ नेपालमा अलिकति औद्योगिकरण, पहिला हामी चाहिँ 48-49 सालमा कुल गार्हस्थ्य उत्पादनको झन्डै 15-16% औद्योगिक क्षेत्रले योगदान गरेकोमा अहिले 5% भन्दा पनि तल झरिसक्यो। त्यसैले उद्योग धन्दामा जान पाए हाम्रो कच्चा पदार्थ पनि प्रयोग हुन्थ्यो, हाम्रो भूगोल प्रयोग हुन्थ्यो, यहाँका जनशक्तिले रोजगारी पाउँथे, यहाँका प्रविधिहरू कार्यान्वयनमा आउँथ्यो। यसतर्फ चाहिँ नि वास्तवमा सरकार पनि त्यति गहन किसिमले लाग्न सकेन, निजी क्षेत्र त पटक्कै त्यसतर्फ ध्यानै दिएन।
भनेपछि यो अर्थतन्त्रको यो अवस्था आउनुमा निजी क्षेत्रको पनि भूमिका छ, अथवा ऊ सहयोगी भइदिएको थियो भने यो अवस्था नआउन सक्थ्यो होइन?
क्षेत्रको पनि होइन, मैले त तपाईँलाई पनिबाट हटाइदिएँ, यो पुरै निजी क्षेत्र नै यसमा जिम्मेवार छ।
हजुर।
वास्तवमा सरकारसँग के भन्न सक्न पर्थ्यो, हामीले बिस्कुट उद्योग खोल्नलाई यो सुविधा पुगेन।
हामी चाहिँ यहाँ चाहिँ नि एकदम चाहिँ नि कपडा उद्योग खोल्छौँ, त्यसको निमित्त यो कुरो पुगेन। हामी चाहिँ लेदरको उद्योग खोल्छौँ, त्यसको निमित्त यो सुविधा पुगेन भएर व्यवसायीले भनेको आजसम्म मैले सुनेको छैन। उहाँहरू व्यापारको निमित्त 13% मूल्य अभिवृद्धि करलाई 10मा झार्दै हुन्थ्यो। भन्सारबाट हामीले मोटर ल्याउँछौँ 200% पर्छ, त्यसलाई 10%मा 5%मा झार्दै यी भारतकै मारुति मोटर नेपालीले 2 लाखमा चढ्न पाउँथे। यसरी सबै त्यो आयातित सामानमा कर घटाइदेऊ भन्ने भन्दा बाहेक आजसम्म मैले कुनै उद्योग म चलाउँछु, यो उद्योगलाई मलाई यो सुविधा पुगेन भनेको चाहिँ मैले चाहिँ सुनेको छैन।
भनेको निजी क्षेत्र अलिकति सजिलो बाटोमा मात्रै हिँड्न खोज्यो,
होइन, सजिलो भने व्यापार भने त 100% सजिलो भइगयो नि। त्यो त के भने एउटा
किन्ने अनि त्यहाँबाट नाफा खाने बेच्ने।
किसानले भैँसी पाल्ने भयो, दुध एक मानाको 50 रुपियाँ बेच्ने भयो, तरकारी पसलेले 50 रुपियाँ किन्ने भयो, 60मा बेच्ने भयो, 10 रुपियाँ नाफा हुने भयो। भनेपछि सबै व्यवसायीको चाहिँ उद्देश्य जसरी भैँसीको दुध 50 रुपियाँको 60मा बेच्न पाइयो, त्यस्तै संसारमा बनेका मटर पनि 50 लाखको मटर ल्याउने, नेपालमा 80 लाखमा बेच्ने, 30 लाख रुपियाँ नाफा भइगयो। अनि त्यसमा केही पनि गर्नै परेन, बिक्री भएन भने पैसा दिनै परेन।
राज्यलाई पनि त अब त्यसरी ल्याउँदाखेरि राजस्व आएको छ भन्ने राज्य पनि चुप लाग्ने भएको त्यही
एक्ज्याक्ट त्यसमा सही कुरो भन्नुभयो। त्यसले गर्दाखेरि अहिले सबभन्दा ठुलो कुरो गाह्रो कहाँ पर्यो भने सामाजिक सुरक्षाको हामीसँग चाहिँ यति धेरै अब दायित्व बढ्दै गयो कि अब राज्यले चाहिँ छुट्टै सामाजिक सुरक्षाको कर नलिने हो भने यो पैसा दिन सक्दैन।
दबाब।
हामी जस्तो रिटायर भएका कर्मचारीलाई पेन्सन दिने कुरोमै गाह्रो छ। अब नियामक निकायहरू नेपाल राष्ट्र बैङ्क भनौँ अथवा सम्पत्ति शुद्धिकरण विभाग भनौँ, राजस्व अनुसन्धान विभाग भनौँ, यिनीहरूले गर्ने काम कारबाहीमा हस्तक्षेप राज्यले गर्नु भएन। बीमा प्राधिकरण छ, धितोपत्र बोर्ड छ, सहकारी विभाग छ, दूरसञ्चार प्राधिकरण छन्, हवाई उड्डयन प्राधिकरण छन्, विद्युत प्राधिकरण छ। यत्रा नियामक निकायहरूलाई चाहिँ सरकारले राम्ररी परिचालन गरेन, यस्तोमा उचित मान्छे नियुक्ति गर्न सकेन भने त अर्थतन्त्र अधोगतिमा लागिहाल्छ नि।
अब सकेन भने भन्नुभयो यहाँले, तर अब अहिलेको अवस्था हेर्दाखेरि त ती निकायले त ध्वस्त पार्न लागेको जस्तो देखिन्छ। सरकार आफै त्यहाँ आफ्ना मान्छे भर्ती गर्ने।
हो, त्यो कुरा चाहिँ एकदम एलार्मिङ भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ अत्यन्तै संवेदनशील कुरा हो। किन राष्ट्र बैङ्कका गभर्नर बलिया भएनन् भने यो वित्त क्षेत्र, खास गरी बैङ्किङ क्षेत्र धराशायी हुन्छ। यसै गरी बिमा प्राधिकरणका अध्यक्ष प्रभावशाली बलिया त्यो क्षेत्रका भएनन् भने बिमा क्षेत्रको लाइफ र अथवा नन लाइफ र एक प्रकारले रिइन्सुरेन्स ती कम्पनीहरू डुब्नेतर्फ जान्छन्। अहिले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालयको मातहतमा छ। ती कार्यालयहरूको काम कारबाही प्रभावकारी भएन भनेर पनि हामीलाई चाहिँ एफएटिएफले ग्रे लिस्टमा राखेको हो विभिन्न कारणमध्ये। यस्ता ती निकाय त प्रभावशाली हुनैपर्छ, यसमा हामीले तलमाथि गर्नै भएन। अर्थतन्त्रको विषयमा अलिकति विदेशलाई, खास गरी विदेशी दातालाई पनि विदेशी लगानीकर्तालाई पनि हामीले केही चाहिँ सन्देश दिनैपर्छ। त्यसको निमित्त हाम्रो चाहिँ औद्योगिक व्यवसाय ऐनमा भएका सुविधाहरूलाई प्रभावकारी रूपमा प्रचार प्रसार गर्ने, लगानी बोर्डले चाहिँ तिनीहरूलाई चाहिँ रेड कार्पेट ओछ्याएर नेपालमा बोलाउने लगायतका काम गर्न चाहिँ अब ढिलो भइसक्यो।
यहाँले कुनै कतै अन्तर्वार्तामा भन्नुभएको थियो सरकार धनी छ तर देश गरिब भयो, त्यो के भन्न खोज्नु भएको थियो तपाईँले?
त्यो भनेको त अहिले हामीले चाहिँ शोधनान्तर स्थिति हेऱ्यौँ नि, अहिले नेपाल सरकारसँग चाहिँ करिब 300 अर्ब भनौँ, 3 खर्ब बराबर शोधनान्तर सरप्लसमा छ।
हजुर।
तपाईँले अहिले नै तथ्याङ्क त भन्नुभयो, आम्दानी र खर्चको आधारमा 1 खर्ब रुपियाँ चाहिँ सरकार नोक्सानीमा गइसक्यो, तर सरकारको शोधनान्तर बचत नै झन्डै 3 खर्ब छ। अहिले सरकार कुनै किसिमले आर्थिक रूपमा टाट पल्टिन आँटेको होइन कि मुलुकमा भएको एक प्रकारले तरल जति चाहिँ सरकारको ढुकुटीमा आइपुग्यो। त्यो चाहिँ चलन चल्तीमा अहिले त उद्योगपति व्यवसायीको हातमा पुग्नु पर्थ्यो। जस्तो हामीले एउटा पुल बनाउने भन्यौँ, यहाँ काठमाडौँबाट पोखरा जाने बाटो, काठमाडौँबाट भैरवा जाने बाटो कालोपत्रे गऱ्यो भने अहिले नै तुरुन्तै ठेकेदारले अरबौँ रुपियाँ चाहिँ भुक्तानी पाउँथे। उनीहरू हात बाँधेर बसे, त्यो भुक्तानी उनीहरूले पाएनन्, भुक्तानी दिन सरकारले पैसा लिएर बसिएको छ। त्यसर्थ जति पनि निर्माणको काम हुनु पर्यो, करिब यो वर्ष हामीले 3 खर्ब बराबरको पुँजीगत बजेट खर्च गर्ने भनेका थियौँ, त्यो पैसा सरकारसँग छ। निजी क्षेत्रका चाहिँ निर्माण व्यवसायीहरूले काम गरेर त्यो भुक्तानी नै लिन सके, दाबी नै गर्न सकेनन्। त्यसले गर्दा सरकारसँग पैसा सङ्कलित भयो।
अब एउटा उपाय सुझाइदिनु न, यो बैङ्कमा जसरी अहिले तरलता बढेको छ, यो तरलतालाई लगानी योग्य कसरी बनाउने तपाईँले देखेका सुझावहरू 1 2 3 गरेर भनिदिनु न।
त्यसको निमित्त त मुख्य कुरो अब खास गरी बैङ्कले पनि अलिकति केही केही चाहिँ गरी खाएका मान्छेलाई चाहिँ ऋण थप दिन पर्यो।
हजुर।
बैङ्कको नीति के हुन्छ भने एउटाले 1 अर्ब रुपियाँ ऋण ल्याएको छ भने फेरि त्यसलाई चाहिँ ऋण थप्दैन। उसले काम गरेको छ, उपयुक्त छ, सकारात्मक ढङ्गले काम गरेको छ, त्यसैलाई ऋण थपिदिनलाई गाह्रो छैन, सबै हेर्न सकिन्छ। दोस्रो कुरा भनेको चाहिँ स्टार्टअपमा सरकारले जुन म चाहिँ सघाउँछु भनेको छ, करिब करिब सरकारले पनि 25 लाख रुपियाँसम्म दिन्छु भनेको छ।
हजुर।
त्यस्तो गरेका मध्ये राम्रो काम गर्ने छ भने 15 करोडभन्दा बढीकोलाई म स्टार्टअपमा दिन्न भनेको छ सरकारले। त्योसँग म्याचिङ गरेर जान सकिन्छ। मैले थाहा पाएअनुसार सरकारले करिब 500 जनालाई मात्रै स्टार्टअपमा 15 लाख 25 लाखको दरले पैसा दियो। त्यसमा दरखास्त दिने मान्छे 6000 मान्छे छन्। अनि 6000 मान्छेहरू उद्यमशीलताको निमित्त तत्पर छन्, त्यहाँ लगानी गर्न सकिन्छ। नेपालमा रहेका 753वटा स्थानीय सरकारले विभिन्न साना घरेलु मध्यम लघु उद्यमहरूको निमित्त पहल गरिरहेका छन्। त्यहाँ स्रोतको अभाव छ। हामी नवप्रवर्धन कोष भन्छौँ, त्यो नवप्रवर्धन कोषमा ब्याङ्कहरू जाने हो भने लगानी हुन्छ।
भनेको सरकार र निजी क्षेत्रका बैंक बीच समन्वय भइराखेको छैन, त्यसो हो भने।
यसो मुख्य कुरा यसो प्रश्न बैंकरले पनि तपाईँले मेरो अन्तर्वार्ता सुनिरहनु भएको छ, उहाँहरूलाई पुरै थाहा छ। कमर्सियल ब्याङ्कहरू चाहिँ अरब अरब खरब खरब ऋण दिन तयार हुनुहुन्छ। उहाँहरू कसैलाई पनि 2 लाख 4 लाख 5 लाख 10 लाख ऋण दिन तयार हुनुहुन्न। त्यस्तो 4 लाखे 10 लाखेसँग चाहिँ नेपालका वाणिज्य ब्याङ्कहरूले समन्वय गर्न छलफल गर्न इच्छा गर्नुहुन्न।
हजुर।
उहाँहरू मजाले अरब अरब लिन आउने मान्छे भए दिनुहुन्छ, 10 लाख 20 लाख दिनुहुन्न। त्यही भएर त कृषि विकास ब्याङ्क हामीले स्थापना गरेको किसानलाई 1,50,000 20,000 25,000 50,000 ऋण देऊ भनेर कृषि विकास ब्याङ्क स्थापना गऱ्यौँ। अब एक प्रकारले विडम्बना नै भन्नुपर्छ, कृषि विकास ब्याङ्क अहिले किसानसँग भन्दा उही अरब अरब रुपियाँ चाहिँ उही अहिले तपाईँले मैले कुरा गरेको छु आयातकर्तालाई नै ऋण दिनेतर्फ ऊ पनि उन्मुख भयो। त्यसो भन्दैमा कृषि विकास ब्याङ्क घाटामा छ, उसले बेठिक गर्यो भन्न खोजेको होइन, तर त्यसको जुन मूल ध्येय हो त्यो मूल ध्येयमा रहेन। हाम्रो चाहिँ नि एनआइडिसी भन्छौँ, एनआइडिसी हामीले औद्योगिक प्रवर्धन भनेर खोले हो। त्यो एनआइडिसी चाहिँ अहिले हामीले एक प्रकारले राष्ट्रिय वाणिज्य ब्याङ्कमा लगेर चाहिँ गाभेका छौँ। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कले त्यो प्रक्रिया गर्न पर्ने हो।
हजुर।
अरू कमर्सियल ब्याङ्कको नि भूमिका यति हो।
अब न्यून लगानी गर्न खोज्नेहरूलाई चाहिँ सघाउनको लागि चाहिँ के सुझाव दिनुहुन्छ बैङ्कहरूलाई?
अब ब्याङ्कहरूले त मूल कुरो चाहिँ मैले भनिहालेँ नि, अहिले चाहिँ त कैयौँ हाम्रा चाहिँ यो कृषिजन्य वस्तुहरूको उत्पादन बढाउन पनि सकिन्छ, त्यसमा लगानी गर्न पनि सकियो। कृषिजन्य उत्पादनको चाहिँ प्याकेजिङ गर्ने, ग्रेडिङ गर्नेमा पनि लगानी गर्न सकियो। कृषियोग्य वस्तुलाई चाहिँ सेमी प्रशोधन, अलिकति अर्ध प्रशोधन गरेर निकासी गर्ने तर्फ पनि सघाउन सकियो। कुनै पनि युवाहरूले नयाँ कुरा गर्छन् भने, जस्तो अहिले हामी त मोमो भन्छौँ परम्परागत रूपमा, अहिले मोमोहरू पनि कैयौँ तन्दुरी मोमो भन्छ, चटपटे मोमो भन्छ, यस्तो एकदम नयाँ नयाँ इनोभेटिभ आइडियाहरू युवाहरूले ल्याइरहेका छन्। युवाहरूमा त्यस्तो कुराको लगानी गर्न सकिन्छ। विशेष गरी आइसिटी, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा एआईमा काम गर्ने नेपालमा थुप्रै मान्छेहरू हुनुहुन्छ, आर्टिफिसियल इन्टेलिजेन्समा, त्यस क्षेत्रमा हामीले लगानी गर्न सक्छौँ।
हजुर।
यसमा यङ एजको, खास गरी यो जेनेरेसन जेनजीहरूको के सोच छ, उनीहरू के कुरामा लगानी गर्न खोजिरहेछन्, के काम गर्न खोजेका छन्, त्यो कुरो त राष्ट्र ब्याङ्क र कमर्सियल ब्याङ्कहरूले अध्ययन गरेर युवाहरूलाई चाहिँ लगानी गर्ने हो भने बल्ल वाणिज्य ब्याङ्कमा थुप्रिएको जुन निक्षेप छ त्यो चाहिँ नि आम जनतामा ऋणको रूपमा लगानी गर्न सकिन्छ।
बहुत एकदमै राम्रो सुझाव दिनुभयो यहाँले। अब हामी अहिले अर्थतन्त्रको विषयमै संवाद गरिरहेका छौँ। अवस्था अलिकति सुधारान्तर स्थिति ठिक भए पनि अरू अवस्था बेठिक भएकै हाम्रो कुराकानीको निष्कर्ष पनि त्यस्तै छ। यो अवस्थामा अहिले आफ्नै तलब खान त यो ऋण खोजिरहेको सरकार पूर्व विशिष्टलाई जसरी आजीवन सुविधा दिने तयारी गरेको सुनिन्छ, यस्तो सल्लाह चाहिँ सरकारलाई कसले दिन्छ होला अनि त्यस्तो सल्लाह कसरी मान्छ होला सरकार?
अब यसमा चाहिँ कन्ट्रोभर्सियल कुरा आयो। एकातिर चाहिँ सबै पत्र पत्रिका, तपाईँ जस्तो मिडियाकर्मी सबैले नै पूर्व विशिष्ट 6 जनालाई चाहिँ आजीवन सुविधा दिन आँटियो भनेर छापछाप्ती छ।
हजुर।
फेरि मैले चाहिँ उप प्रधानमन्त्री मन्त्रीहरूकै हिजो आज अखबारमा देखिरहेको छु, सरकारले कुनै पूर्व विशिष्टलाई केही दिनेतर्फ सोचै बनाएको छैन, केही गरिएकै छैन, यो कहाँबाट आयो भनेको छ। त्यस कारणले मैले चाहिँ पहिला यसमा टिप्पणी गर्नुभन्दा पूर्व साँच्चै सरकारले गर्न आँटिएको कागजपत्र हामी कोहीसँग उपलब्ध छ, त्यस्तो कागज संसदमा पेश गरेको, मन्त्री परिषदमा प्रस्तावमा लगेको, अथवा चाहिँ यो अर्थ मन्त्रालय प्रधानमन्त्रीमा टाइप गरेको कागज हामीले फेला पारेको त्यस्तो केही होला?
संसदमै यो विषय चाहिँ सांसदहरूले उठाएको हुनाले पनि त यो बाहिर आएको हो नि।
होइन, यसो हो, ठिकै भयो तपाईँले सांसदले सांसदले पनि केही प्रमाणसहित उठाउनु भयो होला कि सांसदले पनि हामीले बोलेकै आधारमा हावाहुरी नै बोल्नुभयो होला। त्यस हुनाले मलाई के समस्या भयो भने यस्तो टिप्पणी गर्न साँच्चै अहिलेका प्रधानमन्त्रीले, अहिलेका अर्थमन्त्रीले, अहिलेका मुख्य सचिवले त्यो प्रस्ताव ल्याएको भए त्यही बमोजिम यो त राज्यलाई भन्दा पनि व्यक्तिलाई इङ्गित गरेर यसमा बोल्नुहुन्थ्यो।
हजुर।
हाम्रो मुख्य सचिवले के धरातल बुझेर यो प्रस्ताव लानु भएछ, हाम्रो अहिलेको अर्थ सचिवले के बुझ्नुभयो होला भन्नुहुन्थ्यो। अब सरकारका मन्त्री उप प्रधानमन्त्रीले हामीले गरेकै छैनौँ भनेको कुरामा म जतिको पूर्व अर्थ सचिवले पनि यो त लौन बिताउन आँट्यौ, लुट्न आँट्यौ भनेर टिप्पणी गर्न मलाई चाहिँ असाध्यै असुविधा भयो। त्यसमा मैले चाहिँ तथ्य प्रमाण देखिनँ, खोइ के के बुझिएन यसको कुरो।
अब त्यसो ल ठिक छ, यो कुरा यहाँले बुझ्नु भएन, म अर्को कुरा सोध्छु यहाँलाई। यो आर्थिक सहयोग वितरण छ नि, यो प्रधानमन्त्रीको तजबिजीमा, सरकारको तजबिजीमा बाँडिने आर्थिक सहयोग, अब यहाँ त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि सचिव भइसक्नु भएको व्यक्ति हुनुहुन्छ, यहाँलाई केही अनुभव पनि छ। यो विधेयक अहिले जसरी 3 महिनादेखि थन्किएको छ अनि यो चाहिँ विधेयकमाथि अहिले सत्तारूढ दलकै कङ्ग्रेस एमालेकै नेताहरूले यसलाई अगाडि बढाउन नचाहेका कुराहरू आइरहेका छन्। यो आर्थिक सहयोग वितरणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हो, यसो हो, आर्थिक वितरण त हामीले पहिलेदेखि दुई खाले आर्थिक वितरण चाहिँ म अर्थ सचिव हुँदादेखि नै हामीले पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ राज्यले भनेका थियौँ। यो अब हामी विभिन्न किसिमको न्युमा अब कोही हामीले चाहिँ अब यसो सुन्दा शब्द सुन्दा पनि चित्त दुख्छ, कोही मान्छेलाई शारीरिक रूपमा अशक्त हुनुहुन्छ, कोही बडे बडे चाहिँ मन्त्री सचिव भएका मान्छेलाई विभिन्न ठुल्ठुला कडा कडा रोग लाग्छ। त्यो कडा कडा रोग लाग्दा आफ्नो घर सम्पत्ति बेचेर पो उपचार गर्नु पर्यो त। म राज्यको ठुलो पदमा थिएँ, त्यस कारणले राज्यले मलाई औषधि उपचार खर्च दिनुपर्छ, मलाई विदेशमा औषधि उपचार गर्नलाई आर्थिक सहायता दिनुपर्छ भन्ने दाबी चाहिँ कुनै पनि पदाधिकारीको, चाहे राजनीतिक मान्छे होस् चाहे प्रशासनिक मान्छे होस्, पुग्दैन। हो, त्यो मुलुकको होनहार मान्छे छ, उसको श्री सम्पत्ति सबै सकियो, राष्ट्रको निमित्त निधि हो, त्यो मान्छेलाई बचाउनु पर्छ भन्ने बेला बल्ल राज्यले आर्थिक सहायता दिने संसारकै प्रचलन हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ नि यो आर्थिक सहायता अन्तर्गत चाहिँ हामीले जुन किसिमको सामाजिक सुरक्षाका कुराहरू दिइरहेछौँ, भत्ताहरू करिब करिब 80 प्रकारका छन्। अब यो चाहिँ हामीले दिनै पर्छ, म त्यसको पक्षधर हुँ, तर त्यसको निमित्त छुट्टै कोष, त्यसको छुट्टै आम्दानीको स्रोत, छुट्टै करको व्यवस्था नगरिकन चाहिँ अब चाहिँ अनफन्डेड भन्छ, त्यो कहाँबाट दिने हो, खालि दिने घोषणा मात्रै गरिएको छ।
हजुर।
यस्तो आर्थिक सहायता चाहिँ अब बाँड्नेतर्फ चाहिँ हामीले मनन गर्नै पर्छ। यसरी व्यक्ति व्यक्तिले राज्य प्रणालीबाट आर्थिक सहायता पाउने कुरामा त नियन्त्रण गर्नुको विकल्प छैन।
अब पछिल्लो यहाँ पूर्व प्रशासक भएको हिसाबले पनि मैले यहाँलाई एउटा प्रश्न गर्न चाहेँ। पछिल्लो समय यो प्रशासकलाई सेवानिवृत्त भइसके पछाडि कुलिङ पिरियड अनिवार्य गर्नुपर्ने विषयमा अहिले संसदभित्र छलफल भइरहेको सुनिन्छ, भइरहेको पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो ठिकै हो, किन भन्दा अब सार्वजनिक पदमा बस्यो भने चाहिँ अब राष्ट्र ब्याङ्कमा जागिरे छ, भोलिपल्ट नै एउटा वाणिज्य ब्याङ्कमा जागिर खान गयो भने त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अब कर्मचारी पनि सचिवै छ, बसी नै रहेछ, बस्दा बस्दै संवैधानिक अङ्गको केही पद पाउँदा त उसले पनि त्यहाँका प्रधानमन्त्री मन्त्रीहरूको अनुकूलतामा काम गर्न सक्ने वातावरण बन्ने भयो। त्यो कुरोलाई पनि ठिक त मान्न सकिएन। त्यसले गर्दा सामान्यतः अब चाहिँ भनौँ न अब राष्ट्र सेवकको रूपमा काम गरिरहेको छ, तुरुन्तै अब दाता कहाँ व्यापारी कहाँ काम गर्न गयो भने पनि त्यसले राष्ट्रलाई केही न केही असजिलो बनाउँछ, पदको प्रतिष्ठा रहँदैन। त्यसर्थ जुन कुलिङ पिरियडको अवधारणा अहिले आएको छ त्योलाई हामीले त्यस्तो मलाई लाग्छ काहीँ कर्मचारी विरुद्धबाट पनि त्यसको विरोध भएको छैन, उठाउनु भएको छ, त्यो गरे हुन्छ।
तर दबाब दिँदै आएका छन् भन्ने कुरा त आइराखेको छ। कर्मचारीहरू समूह बनाएरै कुलिङ पिरियड नराख्न भन्दै हिँडेको त देखिराखेको छ फेरि।
हो, त्यसो भए यसो भन्छु, मैले चाहिँ प्रष्ट मैले बुझेको कुरो चाहिँ भन्छु, कर्मचारीहरू कुलिङ पिरियड राख्न हुँदैन भनेर हुल जुलुस गर्दै हिँड्न भएको छ भने कर्मचारी साथीहरू सोचिनुहोस्, तपाईँहरू जो हिँड्न भएको छ मुख्य सचिवदेखि लिएर कार्यालय सहीसम्म हिँड्न भएको छ भने तपाईँहरू कृपया पछि हट्नुहोस्।
हजुर हजुर।
त्यो गर्नु चाहिँ कर्मचारी तन्त्रको निमित्त हाम्रो चाहिँ मान मर्दन हुने कुरोमा जुलुस लिनु हुँदैन। बरु मलाई डर त के छ भने राजनीतिज्ञहरूले साँच्चै कुलिङ पिरियड राख्छन्, मैले चाहिँ पत्ता गरेका छैन। तपाईँले यसलाई मैले उल्टोबाट प्रश्न तपाईँलाई राख्ने, यहाँ त राजनीतिज्ञलाई चाहिएको हो के, सचिव भइरहेको मान्छेलाई विभिन्न निकायमा लैजान त राजनीतिज्ञको इच्छा हो कि?
ए, यहाँले पत्ता आफूलाई भोलि भविष्यमा कुनै अप्ठ्यारो नपरोस् भनेर पनि त्यस्तो।
एक्ज्याक्ट। यहाँ तपाईँहरूले कुरा बुझ्दा यहाँ कर्मचारीहरू चाहिँ जुलुस गरे भन्नुभयो, मैले त बुझेको त नेताले यो राख्दै राख्दैनन् भनेर तपाईँलाई ठोकुवा साथ भनिरहेको छु।
अब
मेरा भावना सुनिरहनु भएको छ नेताजीहरूले, यहाँ त कुरो उल्टो कि सुल्टो नै बुझिएको छैन हामीले त।
बास्कोटाज्यू,
यो बडा जटिल छ मुलुक त, बुझ्न
ल ठिक छ। अब 2-3 दिनभित्रमा उहाँहरूले यसको चाहिँ हामी एउटा टुङ्गोमा पुग्छौँ भन्नुभएको छ। के टुङ्गोमा पुग्नुहुन्छ हामी हेरौँला।
बुझेको नि। अहिले नेपाली कङ्ग्रेस र एमालेको चाहिँ राजनीतिक दलको सरकार छ, उहाँहरूलाई नेपाली कङ्ग्रेस र एमालेलाई को को ठुल्ठुला बडा मान्छे, भूतपूर्व सचिवहरू, मुख्य सचिव, कसले चाहिँ उहाँलाई दखलन्दाज गरेछन् त्यो कुलिङ पिरियड राख्न? एकछिन मान्नु होला, मैले मर्यादा पुर्याउन आउँदा के त लोकसेवा आयोगको पूर्व अध्यक्ष उमेश मैनालीले भन्नुभएछ कि कुलिङ पिरियड त राख्ने हुन्न भनेर, डाक्टर विमल कोइराला पूर्व मुख्य सचिवले भन्नुभएछ कि, हाम्रा लीलामणि पौडेल पूर्व मुख्य सचिवले भन्नुभएछ कि, मेरो विचारमा म पूर्व अर्थ सचिव कृष्णहरि बाखुराले भने कि कसले भनेको छ कुलिङ पिरियड नराख भनेर? नेताजीहरूलाई मेरो भनाइ के छ, नेताजीहरूले राख्न सक्नुहुन्न कि?
यहाँको सन्दर्भमा चाहिँ जस्तो यहाँ अर्थ सचिवबाट सूचना आयोग पुग्नुभयो होइन, त्यति बेलामा चाहिँ तपाईँ कति ग्यापमा पुग्नु भएको थियो?
एक वर्ष हो ग्यापमा
तपाईँले एक वर्ष चाहिँ आराम गर्नुभयो।
हो, एक वर्ष आराम गरेँ
अनि त्यहाँ पुग्न निकै कसरत गर्नुपर्छ भन्छन्, तपाईँलाई त्यस्तो कसरत गर्नु पर्यो नेताहरूलाई रिझाउन?
हो। त्यो आफ्नो पद हो होइन त, मलाई चाहिँ कुनै कसरत होइन, बरु तपाईँ चाहिँ अलिकति भोकल हुनुहुन्छ, कर्मचारी तन्त्रमा बसेर बोलिदिनुहुन्छ। सूचना आयोग भनेको चाहिँ अलिकति सूचनाको हकको बारेमा अलिक फराकिलो ढङ्गले बोलिदिने मान्छे चाहिएको छ। पूर्व प्रशासकमध्ये तपाईँलाई चाहिँ यसो साथीभाइले पनि अलि निकै नै बोलिरहने लेखिरहने भनेर तपाईँको बरु आलोचनै बरु गर्छन्, तपाईँ चाहिँ राष्ट्रिय सूचनामा गइदिनुहोस् भन्ने एक प्रकारले कतै न कतै अलिकति भाव पनि आएरै राष्ट्रिय सूचना आयोगमा गइया हो। राष्ट्रिय सूचना आयोगमा गएर कुनै क्षति होइन, सूचनाको हकलाई दोहोरो नै बनाइयो जस्तो लाग्छ। त्यस कारणले तपाईँले एउटा कुरो के पनि बुझ्नुपर्छ भने को को मान्छेले के के पद खायो भन्दा पनि त्यो मान्छे गएर त्यो पदलाई ठिकै गर्यो, न्याय गर्यो कि त्यो मान्छे गएर सत्यानाश पार्यो भनेर पनि हेर्न जरुरी छ। अहिले कुरोको चुरो के हो भने कुलिङ पिरियड नभइकन मान्छे पुग्दा सत्यानाश पार्यो भनेर मात्रै पिर मानिएको हो। असलै मान्छे त आजको भोलि नै पदबाट उता गए पनि त्यसलाई चाहिँ फेरि अर्को अर्थमा बुझ्नुभयो भने साह्रै खतमै भयो भन्नु हुँदैन।
हस्
त्यतिको अर्को क्षमता भएको मान्छे छैन भने त त्यसलाई कुलिङ पिरियड नलाग्ने कुनै एउटा विशिष्ट व्यवस्था पनि गर्नुपर्छ कि भन्ने पनि लाग्छ मलाई।
हस् हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुन्थ्यो पूर्व अर्थ सचिव एवं सूचना आयोगका पूर्व प्रमुख आयुक्त कृष्णहरि बाँसकोटा। आजको कार्यक्रम यही सकिन्छ। प्रश्न अधिकांश श्रोताले हामीले कार्यक्रमका दौरानमा उठाइसकेका विषयलाई नै समेट्नु भएको जस्तो देखियो। बुटुलबाट भीमसेन घिमिरे, सुनसरी इनोराबाट श्याम खतिवडा, सामाखुसी काठमाडौँबाट नवराज दुलाल लगायतका प्रश्नहरू सरस्वती हामीले कार्यक्रमको दौरानमा छलफल गरिसकेकाले उहाँहरूका प्रश्न मैले राखिनँ, यद्यपि उहाँहरूको नाम भने मैले भने। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीलाई पनि धन्यवाद। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।